उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अलराइट, जब जब शुक्रबारको सन्ध्याको समयमा यहाँहरूको घडीले साँझको 6 बजाउँछ श्रोता, अनि हामी भन्ने गर्छौँ thank God it's Friday, कि कम्तीमा भोलिको शनिबार सपरिवार बसेर एउटा कुनै राम्रो प्लानिङ गर्न सकिने भयो अथवा कुनै एडभेन्चरस मोमेन्टमा जान सकिने भयो भन्ने प्लान गर्दै हुनुहुन्छ भने एकैछिन हामीसँग रहनुहोस्, किनभने यो कार्यक्रम पनि यहाँहरू जस्तै परिवार मिलेर समृद्धि ल्याउने अथवा खुसियाली ल्याउने सोचमा रहनुभएका एउटा ह्याप्पी फ्यामिलीको लागि संसारभरबाट छानिएका विभिन्न रोचक टिप्समा आधारित एकदम छोटो मिठो अथवा भनौँ साँझ 6 बजीदेखि 6:30 बजीसम्म प्रसारण हुँदै आएको कार्यक्रम हो र कार्यक्रमको नाम हो श्रोता Happy Life program brought to you by Pama Care. हजुर, पामा केयर ह्याप्पी लाइफ भएको छ, जसले विशेष गरेर यहाँहरूलाई फेस वास र साबुनको एउटा गजबको प्राकृतिक अनुपम आनन्दमा लिएर जानेछ तपाईँको परिवारलाई नै। र यहाँहरूले पामा केयर क्लिन्जिङ फेस वास र पामा केयरको निम र मेवाको अनुपम आनन्दमा जुन यो साबुन र फेस वासको एउटा बहार ल्याएको छ तपाईँहरूको परिवारलाई एकदमै स्वस्थ राख्न। त्यस्तै हाम्रो पनि उद्देश्य हो पामा केयर ह्याप्पी लाइफमा तपाईँको परिवारको समग्र पक्षलाई राम्रो बनाउने विभिन्न टिप्सहरू प्रदान गर्ने। र अवश्य पनि आज पनि उपस्थित भइसकेको छु पामा केयर ह्याप्पी लाइफ लिएर म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत श्रवण गर्दै आइरहनु भएको छ। त विदाउट वेस्टिङ एनी टाइम हाम्रो पहिलो सेगमेन्ट हो श्रोता, आफ्ना छोराछोरीलाई ठुलो मान्छे भन्दा पनि असल मान्छे बनाउने र उनीहरूको प्रतिभालाई कसरी विकास गर्ने, किनभने बाबुआमाले प्रतिभा विकास गर्नै पर्छ र जन्मजात ल्याए पनि बाबुआमाले त्यसलाई इन्हान्स गरेनन् अथवा अभिवृद्धि गरेनन् वा प्राथमिकता दिएनन् भने बालबालिकाको त्यो प्रतिभाशाली जन्मजात गुण पनि मरेर जान्छ भन्ने कुरालाई हामी प्रुभ गर्दैछौँ। आउनुहोस् अब यसको बारेमा छोटो कुराकानी गरौँ। असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू। ओके, त यसको बारेमा कुराकानी गर्ने क्रममा हामीले music enhances the right brain of a child अथवा भनौँ सङ्गीतले कुनै पनि बालबालिकाको दायाँतिरको मस्तिष्कलाई एकदमै एक्टिभेट गराउँछ, अदरवाइज त्यो एक्टिभेट हुँदैन मनुष्यमा, किनभने दायाँतिर नै कल्पना, भावना, सपना वा ड्रिम वा योजना त्यस्ता कुराहरू अनि मुख्य रूपले सृजना चलाउन सकिन्छ अथवा त्यहाँ जम्मा हुने गर्दछ त्यो। र यस कारणले पनि पहिला पहिला त मेरो छोराछोरीहरू निकै खेलकुदमा लागेर सङ्गीतमा लागे अनि बिग्रिए भन्ने प्रचलन थियो, तर आजभोलि अभिभावकले यस्तो भन्नुको अर्थ हो उनीहरू समाजमा मूर्ख ठहरिनु, किनभने खेलकुद पनि त्यत्तिकै जरुरी छ बालबालिकाहरूमा। र हामी भन्छौँ कि अबका दिनमा खेलकुद खेलेर न त बच्चा बिग्रन्छ अथवा न त लेखपढ गरेर मात्रै ठुलो मान्छे बन्छ। त्यसैले सङ्गीत र खेलकुदलाई चेतनाको रूपमा लिएर जानुपर्छ आफ्नो बालबालिकामा, एउटा स्वाभाविक क्रियाको रूपमा मान्नुपर्दछ हरेक अभिभावकहरूले, जसमा बच्चा अनुसरण गर्न, जिज्ञासा र रचनात्मक वृत्तिद्वारा जीवनको व्यावहारिक प्रशिक्षण अटोमेटिकली परिवारबाट प्राप्त गर्छ र यहाँहरूले सोचेको जस्तो असल मान्छे र एउटा एकदमै एक्टिभ मान्छे पनि बन्न जान्छ। तर यदि यो भएन भने तपाईँको छोराछोरी कुनै पनि विधामा वास्तवमा अब्बल बन्नको लागि ज्यादै गाह्रो हुन्छ अथवा एकहोरो मात्रै बन्ने प्रवृत्तिको भइदिन्छ। यो कुरा निकै इम्पोर्टेन्ट छ र यही कुराको साथमा आउनुहोस् अहिलेको लागि रामकृष्ण ढकालको 15औं एकल एल्बम आएको छ बजारमा, आवरण। यसबाट एउटा बिल्कुलै नयाँ गीत सुनाउँछु म यो एल्बमबाट, र यो रहेको छ तिमी आएनौ। आनन्द अधिकारीको निकै मिठो शब्द अनि शिखर सन्तोषको सङ्गीतको कम्बिनेसन निकै फापेको छ रामकृष्ण ढकाललाई। त यो एल्बमको यो एउटा बिल्कुलै पृथक र राम्रो गीत म अहिलेको लागि प्रस्तुत गर्दैछु। त्यसपछि हाम्रो वान बाई वान कार्यक्रमको एकदमै एक्सक्लुसिभ सेगमेन्ट अन्तर्गत हामी चर्चा गर्दै यस्तै रमाइला गीत सङ्गीतहरू सुनाउनेछौँ कार्यक्रम पामा केयर ह्याप्पी लाइफमा। Stay with us and don't go anywhere. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता Pama Care Happy Life going strongly, र हाम्रो यो कार्यक्रममा संसारभरबाट छानिएका विभिन्न रोचक मोटिभेटर्सका एकदम एक्सक्लुसिभ इन्सपायरिङ फ्याक्ट्सहरू हुने गर्दछन्। त्यसमध्येमा हाम्रो दोस्रो सेगमेन्ट त यहाँले सुन्दै आइरहनु भएको छ भने सफलताका 100 हप्ताका 100 सूत्रहरूमध्येमा आज हामी 17औं हप्ताको 17 सूत्रमा प्रवेश गरिसकेका छौँ। आउनुहोस् अब यसको बारेमा चर्चा गरौँ एकैछिन। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर।
ओके, र यो रहेको छ 17औं हप्ताको आजको हाम्रो टिप्स कि यदि तपाईँ व्यक्तिगत रूपले वा कुनै टिम क्याप्टनको रूपमा वा अन्टरप्रेन्योरको रूपमा अथवा आफू म्यानेजरकै रूपमा भए तापनि समयमै निर्णय गजबले गर्न सक्नु पर्दछ कि कुन व्यक्तिलाई कस्तो काममा उसको रुचि अनुसार लगाउने भन्ने बारेमा अथवा आफू पनि त्यो काममा संलग्न हुने भन्ने विषयमा। एकजना व्यक्ति एकदमै भावुक थिए, एउटा प्रसङ्ग हो र त्यो कुरा उनको म्यानेजरलाई पनि थाहा थियो। त्यसैले उसको स्वभावभन्दा भिन्न खालको कामको जिम्मा दिएमा उसले त्यो पुरा गर्न सक्दैन, गरे पनि त्यति राम्रो पर्फेक्ट गर्दैन भन्ने कुरा ती हाकिमले अथवा ती म्यानेजरले वा स्वयं पनि तपाईँ आफैले पनि बुझ्न सक्नुपर्दछ यो कुरा। यदि उसको भावना विपरीत दिइयो अथवा उसले गर्न नसक्ने काम नै थोपरियो भने उसलाई त्यो रमाइलो लाग्नुको सट्टा अथवा पर्फेक्टली गर्नुको सट्टामा मानसिक तनावहरू झेल्न थाल्नेछ र आदि मात्रै काम गरेर देखाउन सक्नेछ। वास्तवमा आजको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो यो। चलाख व्यक्तिले अथवा हुनसक्छ कुनै चलाख म्यानेजरले, अन्टरप्रेन्योरले यो घटनाक्रमलाई यति धेरै अगाडि बढ्न दिँदैन। घर घरमा पनि परिवारको मूलीको हैसियतले तपाईँले यो सोच्नुपर्छ कि हरेकको इन्ट्रेस्ट कस्तो किसिमको छ भनेर। आफ्नै परिवारमा पनि एउटा छोरा र छोरीको इन्ट्रेस्ट फरक हुन सक्दछ र हामीलाई के कुराको हेक्का हुनुपर्छ भने मान्छेले तनावरहित भएर काम गर्यो भने त्यसको प्रतिफल भने राम्रो हुँदैन, उता लगानी पनि खेर जान्छ भन्ने कुरालाई एकदमै राम्रोसँग बुझ्न सक्नु पर्दछ। र हुन सक्ने सम्भावित गल्तीहरूमा रोक लगाइएन भने पनि सबभन्दा ठुलो क्षति बेहोर्नुपर्छ कुनै पनि परिवारदेखि लिएर कुनै पनि अफिसले वा स्वयं तपाईँले। ओके, त अब यो गजबको कुरा सानो कुरा छ तर small things makes difference in your life. अब यो कुरा यहाँलाई थाहै छ भन्दै अहिलेको लागि भने सन्तोष लामाको निकै नै मिठो भोकल सुनाउँछु। दोस्रो नेपाली तारा र अहिले बडो रमाइलो गीत पनि ल्याएका छन् सन्तोष लामाले। मान्छे पनि उत्तिकै राम्रो र निकै इमान्दार पनि छन् सन्तोष लामा। र मनिष थापाको शब्द रचनामा हरि लम्साल जो आजभोलिका एकदमै ह्यापनिङ सङ्गीतकार हुन्, उनले सङ्गीत दिएको यो रेलैमा सरर आजभोलि सन्तोष लामाको एउटा पेपी नम्बरमा परेको छ। Alright, enjoy this number. र त्यसपछि हामी प्रवेश गर्नेछौँ तपाईँको मुख्य कुरा व्यवहारले नै तपाईँले संसारलाई प्रभावित गर्न सक्नुहुन्छ भन्ने एक्सक्लुसिभ सेगमेन्ट लिएर आउनेछौँ। Stay with us and don't go anywhere. Okay, कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, Pama Care Happy Life program brought to by Pama Care, जसले विशेष गरेर नेचुरली मेवा र निमको सौन्दर्यतामा तपाईँलाई साबुन र फेस वासद्वारा निकै स्वस्थ र निकै तरोताजा बनाउने प्रतिबद्धता बोकेको छ भने यो कार्यक्रमले पनि तपाईँको समग्र परिवारलाई नै कसरी खुसी, सुखी र अवश्य पनि समृद्ध बनाउने भन्ने बारेमा प्याकेजका रूपमा एकदमै छोटो मिठो कार्यक्रममा त्यसैको बारेमा जानकारी दिँदै अल अबाउट ह्याप्पिनेस, तपाईँको परिवारको ह्याप्पिनेसलाई इन्हान्स गर्ने हुनाले यो कार्यक्रमको नाम पनि भएको छ happy life. All right, without wasting any time लागौँ हाम्रो निकै महत्त्वपूर्ण अर्को पनि एक्सक्लुसिभ सेगमेन्टतर्फ। र यो रहेको छ कि सफलताको एक मात्र कुरा हो तपाईँको एकदमै राम्रो आँखामा पनि नबिजाउने किसिमको राम्रो व्यवहार। त्यसको बारेमा छोटो चर्चा गरिहालौँ आजको कार्यक्रम ह्याप्पी लाइफमा पनि। श्रोता, सफलताको प्रमुख आधार तपाईँको व्यवहार। ओके, र यो रहेको छ अनुशासनको प्रश्न र समझदारी, यस डिसिप्लिन। वास्तवमा पर्फर्मेन्स मोनिटरिङको क्रममा हेर्ने हो भनेदेखि तपाईँले घरमा कस्तो किसिमको अनुशासन कायम राख्ने अनि अफिसमा कस्तो किसिमको अनुशासन कायम राख्ने र सबभन्दा ठुलो कुरा त आफ्नो व्यवहारमा त्यो अनुशासनलाई कसरी मर्ज गरेर लाने भन्ने कुरा पनि निकै महत्त्वपूर्ण हुन्छ आजको दिनमा। हिजोको दिनमा अनुशासनको धेरै प्रश्नहरू थिएन होला, जनसङ्ख्या पनि ज्यादै धेरै थिएन होला, तर आज त वास्तवमा सर्ट आउट गर्दाखेरि सबभन्दा पहिले राम्रो चरित्र र अनुशासनप्रति पनि ध्यान दिने गरिन्छ। यो कुरालाई हेर्ने हो भने अनुशासनको मतलब आफ्नो कोठाबाट निस्केर सिधै कुनै आफ्ना कर्मचारीहरूसँग गएर उनीहरूसँग सवाल जवाफ गर्ने कुरा असाध्यै हास्यास्पद हुन्छ। अझ साँच्चै भन्ने हो भने त परिवारमा पनि छोराछोरीहरूले मिस्टेक गरे भने सबभन्दा पहिले अनुशासनमा बाँध्नको लागि उनीहरूलाई योजना बनाएर अगाडि बढाउनु जरुरी छ भने सबभन्दा पहिले त उनीहरूको गल्ती वा उनीहरूले गरेका क्रियाकलापलाई कसरी ट्र्याकमा ल्याउने भनेर प्लानिङ गर्नु जरुरी छ, न कि उनीहरूलाई सिधै गएर गाली गरिदिने अनुशासनहीन भइस् भनेर। र वास्तवमा कुनै पनि व्यक्तिले आफ्नो व्यवहार अनुशासित तौरले देखायो भने मात्रै अरूले पनि त्यसलाई अनुकरण गरेर अनुशासित भएर तपाईँसँग राम्रो व्यवहार गर्नेछन्, यसमा दुई मत नै छैन। त्यसैले म के भन्छु भने फेरि पनि सुपरभाइजरको कुरा कुनै पनि व्यक्तिले अफिसमा किन सुनुन्, आमा बुबाको कुरा कुनै पनि बालबालिकाले घरमा किन सुनुन्, यो महत्त्वपूर्ण कुरा छ। किनकि सबभन्दा पहिले त अनुशासित त आफै हुनुपर्दछ र अनुशासनको प्रश्न गर्नको लागि सबभन्दा पहिले अनुशासनका बारेमा बुझेर गाइडलाइन्स दिनु राम्रो मानिन्छ। अलराइट, त अब निकै राम्रो भावना जसले तपाईँको व्यवहारलाई अनुशासनमा राम्रो ढङ्गले मर्ज गर्छ। यो कुरा सँगसँगै भने अब पालो भएको छ धागो चर्खाको। निकै ब्युटिफुल नम्बर र निकै रमाइलो नम्बर पनि। यसले सन्देश दिएको छ छोराछोरी आफ्नो राम्रो स्वास्नी अर्काको धागो चर्खाको अथवा भनौँ श्रीमती अर्काको भनेर पराई धन र पराई स्त्रीमाथि नजर कहिले पनि लाउनु हुँदैन। यसले गर्दा घरबार बिग्रन जान्छ भन्ने सन्देश अन्जु पन्तले साथमा लिएकी छिन्। अहिलेका ह्यापनिङ गायक, नवगायक होइन, उनले तेस्रो एल्बम पनि ल्याइसकेका छन् र धरानका इन्जिनियरिङ पेसामा आबद्ध भएका सङ्गीत अनुरागी पनि हुन्। सुमन श्रेष्ठ सङ्गमको यो चर्खा नामक एल्बमबाट अहिलेको लागि भने यो वेद प्रसादको शब्दरचना अनि सूर्यकिरण लामाको सङ्गीतमा आबद्ध भएको यो गीत उनको चर्खा एल्बमबाट सुनौँ र त्यसपछि भने अल अबाउट लभ जुन सेगमेन्ट तपाईँहरूले पक्कै पनि मिस गर्नुहुने छैन, त्यो लिएर म उपस्थित हुनेछु। Stay tune and enjoy this number. प्रेमका नियम, the rules of love. Okay, love love love, everything about love. र त्यो पनि यहाँलाई आश्चर्य त पक्कै नलाग्ला, किनभने हामीले धेरै अगाडिदेखि यो सेगमेन्ट ल्याएका छौँ र भनिरहेका छौँ कि प्रेमको पनि निश्चित नियम हुन्छ भनेर। आज हामी भने एउटा गजबको कुरा गर्नेछौँ कि तपाईँको प्रेमी वा प्रेमिका वा श्रीमान वा श्रीमती विवाह गरेको समयदेखि तपाईँले एकदमै क्वाइट पाउनुभयो, एकदम चुप लाग्ने, धेरै कुराहरू व्यक्त नगर्ने, शान्त किसिमको स्वभावको पाउनुभयो भने अब के गर्ने प्रश्न बडो गाह्रो छ हेर्नुहोस्, तर यसलाई डिल गरेर अगाडि बढ्न भने त्यत्तिकै इन्ट्रेस्टिङ छ। सबभन्दा पहिले त हामी के सल्लाह दिन्छौँ त्यस्तो प्रेमी प्रेमिका वा भनौँ श्रीमान श्रीमतीका बिचमा भनेदेखि, वास्तवमा यदि प्रेमिका शान्त छिन् भनेदेखि प्रेमीले एकदमै रोमान्टिक कुराहरू अथवा भनौँ न राम्रा खालका कुराहरू फ्रेङ्कली राख्ने कोसिस जारी राखिरहनु पर्दछ अथवा उनलाई जति होस् एकदम खुला भावनामा लिएर जाने प्रयास गर्नु पर्दछ, न कि आफै शान्त भइदिने वा एकोहोरो भइदिने। अनि अर्को पनि प्रश्न छ कि उनलाई अलिकति सामाजिक रूपले उत्तरदायित्व वहन गर्ने वा अलिकति अगाडि आउने बाटो हुने चाहनुहुन्छ भने तपाईँले एसएमएस, इमेल वा भनौँ फेसबुकमा पनि एकदमै गोप्य किसिमको आफ्नै स्पेस राखेर वा दुईजनामा मात्रै कुराकानी गर्न सक्ने गरी फ्रेन्ड टु फ्रेन्ड उनलाई धेरै कुराहरू सम्झाउँदै जाने, किनभने क्वाइट व्यक्तिले सबभन्दा राम्रो त त्यस्तै किसिमको एसएमएस गर्ने वा अलग्गै किसिमको आफ्नै व्यवहारमा कुरा गरिरहने व्यक्तित्वको चाहना गरिरहेको हुन्छ। अनि अर्को कुरा, त्यस्ता व्यक्तिलाई तपाईँले वास्तवमा एक्लै बस्न दिनु हुँदैन। कहिलेकाहीँ त आफूले वा दुवैजना मिलेर एक्लै कहीँ रमाइलो ठाउँमा जानुपर्छ अनि बिस्तारै खुल्लम खुल्ला कुराकानी गर्ने भावनालाई विकसित गर्नुपर्छ। यो दुवैमा लागू हुन्छ। र अर्को कुरा, त्यस्ता किसिमका शान्त भावका प्रेमी वा प्रेमिका वा श्रीमान वा श्रीमतीलाई एउटा कुरा विचार गर्नुहोला कि कुनै पनि प्रश्नको उत्तर सोध्नको लागि एकदम ढिपी गर्नु हुँदैन, त्यसलाई सरल तरिकाले लिएर जानुपर्दछ। र अर्को कुरा, झैझगडा गर्नुहुन्न कुनै टपिकमा, त्यसो भयो भने उनीहरू झनै शान्त र झनै फ्रस्ट्रेट हुन सक्दछन्। र अर्को पनि कुरा छ कि त्यस्तो किसिमको प्रेमी वा प्रेमिकालाई डिल गर्नको लागि भने आफू चुपचाप बस्नु हुँदैन, बिस्तारै बिस्तारै उसँग राम्रा कुराहरू गरिनुपर्छ अनि वान बाई वान त्यो आइस ब्रेकतर्फ यसलाई लिएर जानुपर्छ अनि आफ्नो सम्बन्धलाई भने एकदम रसिलो बनाउनु जरुरी हुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो श्रोता, र यही महत्त्वपूर्ण कुराकानीको साथमा बबिता मानन्धरको एउटा त्यस्तै किसिमको गीत छ एज it's topic suggest, र यो रहेको छ कृष्ण अविरलको शब्दरचना अनि सुरेश मानन्धर जो बबी सुरेश श्रीमान श्रीमती पनि हुन् र श्रीमानले यसमा सङ्गीत दिएका छन् भने श्रीमतीको यसमा स्वर रहेको छ। पछिल्लो नयाँ गीत छ, अवश्य पनि हामीले धेरै गीतहरू र कतिपय एल्बमहरू सुनिसकेका छौँ सुरेश बबीको दुई जोडीका रूपमा, र यो रहेको छ तिमीले जस्तै। अलराइट, यो पनि एकदम रमाइलो नम्बर छ र श्रीमान श्रीमतीको एउटै चाहनामा मर्ज भएको वा आबद्ध भएको पनि छ। र यही गीतका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी दीपक सापकोटालाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम पामा केयर ह्याप्पी लाइफबाट म हेम सुबिन बिदा चाहन्छु। Bye bye and have a wonderful romantic weekend. Thank you very.